हेलो गाइज, हामी चाहिँ अहिले यहाँ भक्तपुर आइरहेको छौँ। भक्तपुरको यो सितिपिति के ताल, सिद्धि पोखरीमा आइरहेको छौँ।
सिद्धि पोखरी।
अनि त्यही हो, म यहाँ यसो यहाँ कम्पनीको कामहरू हेर्दैछु। त्यही हो गाइज, अब तपाईँहरूलाई नि लुगा सुगा केही चाहिन्छ भने लुगा सुगा सबै हामीलाई सम्झिनु होला। अनि लेटेस्ट जब भइरहेको छ है, होइन? त्यही गाइज है त। अब हामी के के गर्छौँ आज त्यो सबै भन्न चाहन्छु। आज यहाँ बसिगयो, भोलि ब्याक टु धरान पूर्वतिर गइन्छ होला। अब आज भाइहरू छ, आउँछ भाइहरूसँग यसो गफसफ गर्ने सानो काम छ। अनि त्यही हो, अब लाइफ is beautiful. गर्मी छ, काठमाडौँमा पनि धेरै गर्मी रहेछ। अनि अब जस्ट हुन्छ नि कफी खाँदैछु, आइस अमेरिकानो। यो चाहिँ नलाए पनि हुन्छ, तर यो चाहिँ किन लगाएँ भने मैले सोचेँ भने धुलो आउँछ क्या, यहाँ धुलै धुलो छ नि त, त्यही भएर धुलो आउँछ। मैले ठिक छ ओके गरेँ, तर मैला चाहिँ के मैला ऱ्याबिस छ, केही छैन, यस्तै छ त। पेट घटेछ नि त पहिलेभन्दा।
Hello everyone. After 3 days of taking rest, अहिले भने चाहिँ म बाहिर निस्केको छु होइन। अनि as you can see me here, Sanju मोक्तानको के अरे लै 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 के हावाले के भन्ने गीतको लागि यहाँ फुल झैँ मुस्कुराउँदै भन्ने गीत थियो नि त, त्यही भएर मैले यो फुल चाहिँ यहाँ च्यापेको। हावा झैँ खै के फुल झैँ मुस्कुराउँदै खै के के भन्ने गीत छ कि, त्यही भएर यहाँ फुल पनि यहाँ सकिन आँटिसक्यो नि त। अनि as you can see me here, यसरी होइन, यस्तो शीतल घाम चाहिँ घाम छ टन्नै नै, तर अब यसो अलिअलि हावा आउँछ होइन, शीतल ताप्दै म चाहिँ आज कता छु भन्दाखेरि चाहिँ होइन, भक्तपुरको पुरानो एकदमै पुरानो ठाउँ सिद्धि पोखरी, कमल पोखरी, सिद्धि पोखरी नै भन्छ होइन, हो यहाँ छु। अनि बाई the way म चाहिँ नि खाजासाजा खाइसकेको छु, देख्नु सक्नुहुन्छ मेरो खाजाहरू है। यसरी खाइसकेको छु भने मैले चाहिँ अब होइन, अब मैले चाहिँ किन रेस्ट गरिरहेको थिएँ र किन 3 दिनसम्म चाहिँ रेस्ट गरेको थिएँ नि त, अब अझै रेस्ट चाहिँ गर्नु छ, तर पनि रेस्ट गर्दा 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 आज 3 दिन बाद निस्किँदा चाहिँ दही दुधहरू खानु हुँदैन थियो, तर यो भक्तपुरमा आइसक्दाखेरि चाहिँ यो जुजुधौ नखाइकन भक्तपुरबाट को फर्किन्छ? म चाहिँ फर्किँदैन है, त्यही भएर मैले चाहिँ जुजुधौ खाएँ हौ। खास चाहिँ नखानु पर्ने थियो, तर मनले मानेन, धेरै बेरसम्म थामेँ कि मनले मानेन, सो मैले जुजुधौ पनि खाएँ, खाजासाजा खाएँ। अब अहिले चाहिँ यहाँ किन बसेको, अब हावा पनि आइराखेको छ। अब किन बसेको भन्दाखेरि चाहिँ यहाँ अलिकति मिटिङ हुनु लागेको छ क्या, मिटिङ। मुस्कुराउँदै कस्तो स्लिम देखेको यार, कसम ओभर स्लिम देखेको तपाईँलाई त, यस्तो स्लिम चाहिँ फ्याट भइसकेको छु, फ्याट यस्तो मोटाइसकेको छु। अनि यस्तो यहाँ गर्मी छ, यस्तो घाम छ होइन, यस्तो घाम छ होइन, घाममा पनि कति मान्छेहरू है ऊ हिँडिरहेको क्या। पोखरी घुम्दा झन् क्या टाइम लाग्छ नि त, र पनि फोटो खिच्दै भइरहेको छ, देख्न सक्नुहुन्छ। यो भक्तपुरको घरहरूको विशेषता नै यस्तो छ क्या, यस्तो।
यसो गर न,
हाई, welcome welcome. उतै पिरा तान्नु होला।
यहाँ छैन यो।
होइन, यो त हल्लिन्छ, यो हल्लिन्छ क्या।
हुन्छ हुन्छ,
अनि तिमी त अघि यता जाने देखाएको थियो त।
होइन हौ,
अँ
यो उता रातो होइन त, रातो।
आउँदैछु भर्खर। म यहाँ आएकै छुइनँ।
यो कुन यो स्कुटर होइन त?
त्यही भनेको क्या।
अँ हो।
यहाँबाट यस्तरी गयो क्या, उता उता गयो अघि।
हो र?
यो स्कुटर हो र?
हो, आधी घन्टा जस्तो होला।
होइन, उता परबाट आएको म।
यो रातो स्कुटर हो र जेम्स?
हजुर, अँ हजुर।
हो, रातो स्कुटर हो। अनि ब्लू?
ब्लू छ, घरमै छ।
ए रातो पनि हो।
माइ रेन्जै दिँदैन उसको।
रातो त थियो, रातो त थियो।
क्याट गार्डन भन्ने छ क्या, ठ्याक्क हात्तीवनको छेउमा भित्रपट्टि छ। सानो सिम्पल छ, तर एकदम मिनिमम क्या 400 300मा यत्रो ठुलो दिन्छ क्या।
हेर्नु त्यो ड्राफ्ट भयो, त्यो क्राफ्ट भनेको यो
अँ ए हामी नै अब पछि भविष्यको पूर्वाधारहरू गर्दिनँ
साह्रै ज्ञानी मान्छेहरू। तर सबैभन्दा धेरै पहिला बुझाकी भनेको हामी हो, लिडर भएर सबैलाई बुझाकी भेटेको।
वान स्टेप मोर म्याच्योर हुनुहुन्छ तपाईँहरू।
नेहामिसको भ्लग।
देख्नुभयो?
म छुइनँ, म त तिम्रो जस्तै हो, साँच्ची हो।
म पनि पहिला अलिकति चाँडै चाँडै नै त्यो यस्तो थियो कि अनि जब यहाँ न्युज नेपालमा काम गरेँ, एकदम प्रेसराइज,
उयो गर्नु।
हेर्ने भने उनीहरूको दाइ टपमा क्वालिटीमा नो कम्प्रोमाइज।
अँ राम्रो छ, क्वालिटी राम्रो छ। सुरुमै मलाई राम्रो लागेको थियो। अब नेपालमा जति क्वालिटी गरे पनि होइन होला।
म होइन, 2007 हो।
90 90 90 2007
जेनजी त भन्छ त्यहाँ सुरु भयो भने, तर अब खै
2007 रहेछ। जेनजी र उयो ए उयो रहेछ।
मिलेनियलको बिचमा
बिचको एउटा कुनै के भन्छ त्यसलाई, के ग्रुप भन्छ हौ, त्यो रहेछ। तिम्रो किरिङहरू, ज्याकेटहरू, झोलाहरू सबैमा लानु छ क्या मलाई चाहिँ। तर अब अहिले त अब सकिँदैन। अब लुगा, अब मेरो लुगाको एसकेयु गयो गयो गयो।
किन यसले, किन त्यो गाडीले यसरी पार्किङ गरे?
म त उयो हो, ट्राफिक गर्न आऊ आऊ भन न माथिदेखि।
म अब त्यही अब गर्नु पर्ला।
सस्तो उयो गर्छ क्या अहिले इलेक्ट्रिक कारहरूले। अनि त्यो खुट्टाको त पावर धेरै हुन्छ नि त, अन्त छिटा छिटा लुज हुन्छ होइन, त्यो अलिक क्लच एक्सिलेटर लुज भन्छ, अलिक छिटा स्पिड जान्छ क्या, हो जान्छ।
खतरा पार्किङ गाइस यस्तो।
अनि यो चाहिँ राम्रै मजाले कुदाउँदैछ यसले। यसले चाहिँ थाहा भयो, यसले चाहिँ परबाटै घुमाएर थाहा पायो क्या। हो, परबाटै घुमाउनुपर्छ यसले पनि, यो सेलेरीले पनि सकिँदैन।
यसमा चाहिँ अब टर्निङ नै छ।
घुमाउनुपर्छ क्या, अनि चाहिँ हुन्छ क्या, नजिकबाट घुमायो भने चाहिँ ठोकिन्छ क्या सर। अब यो निसानले पनि अब यिनीहरू त सानो गाडी त
काइन्ड अफ एलब्याक नै त हो नि त।
परबाट घुमायो भने चाहिँ छिर्छ, नजिकबाट घुमायो भने त नि ठोकिहाल्छ नि।
फेरि उहाँलाई पुरै याद हुन्छ क्या यस्तो, किनभने कुदाउनुहुन्छ नि त पुरै।
म त्यो उकालो ओह्रालो सकिसकेपछि क्या एक्साइटेड भयो, एलब्याक लास्ट एउटा बाँकी छ, जाउँ भनेर खुइँ खुइँ गएको, मेरो अगाडि दुइटा रहेछ कि पहिल्यै गाडी।
कहाँ म
अनि
अनि
होइन, अनि बिचमा मन्दिर, अनि वरिपरि टर्निङ, पछाडि भिड, 8:30 बजिसकेको थियो, नोमा पसे यता राइट हान्नुपर्ने होइन।
ए
अनि यस्तो हेरेँ छ ठाउँ, यता हेरेँ ठाउँ, उता यहाँ बिहान मन्दिर छ, यस्तो टर्निङ हान्नुपर्ने। अनि सर अगाडि यस्तो टर्निङ हानेको त, तर पनि मन्दिरको मुनि यस्तो फ्ल्याट रहेछ क्या फेरि मन्दिर, अनि मन्दिर मुनि यस्तो हुन्छ नि त डेक क्या, डेक।
ध्यानपूर्वक सुन्ने मान्छे यस्तो।
त्यो डेकमा त नि मेरो गाडीको चक्काको मुनिको उसमा त पछाडि चक्कामा क्वार कोतारेर यत्रो खोप्रो भयो। मलाई त्यहाँ थाहा हुन्छ क्या, त्यो यसो हेरेर
निकाल्दै गयो निकाल्दै गयो, मान्छे सुन्न बाध्य भएर गयो क्या।
के हो तिम्रो नाम परिचय
खासमा त्यो बस्नु बस्नु। ल हामी जेन्जीहरू हो,
चाहिँ
जेन्जीहरू हो 1996 1997को। तपाईँ चाहिँ 2000को होला होइन? 2000को।
1980 छ। मेरो साथीहरू सब,
ल अहिले को कोले के के बिर्सिने कार्य हुन्छ म हेर्दै जान्छु, कसैले के नभन्नु।
सब विदेश कहाँ छ कता छ होइन, उनीहरू बुढो पनि भइसक्यो क्या फेरि।
ल जाउँ जाउँ जाउँ।
अन्त फोन पनि
ए धन्न धन्न फोन बिर्सिनुहुन्छ कि भनेर सोचिरहेको,
अनि पैसा तिर्ने यसबाटै हो अनि
मैले सोचिरहेको थिएँ।
होइन, पर्समा त कार्ड मात्रै छ।
Let's go. ए मेरो पानी त बोक्छु, पानी त मलाई एनी टाइम चाहिन्छ। ल ल ल ल ल अब हामी पोखरी जान्छौँ।
3 बजी 4 बजी चाहिँ गर्नु।
पोखरी आयौँ। अथवा अघि किन माथिबाट हेर्दा यस्तो तातो यस्तो गर्दैछ भने तातो रहेछ नि त। ल मेरो जेन्जीहरू यहाँ लाइन लागेर यसरी हावा खाँदै आउनु। हाम्रो फेरि जेन्जा कता हौ? जेन्जा। 1 2 3।
तिमीले यस्तो जग्गामा टिप्दै आफ्नो एउटा कवच बनाइसकेको दाग भयो भने नहेर्नु भनेर क्या एउटा ब्रोकन हार्ट is always हुन्छ नि त्यो।
त्यसलाई नै एङ्गल बढाएँ। मजा आयो। यो हावा, यो धरती, यो आकाश, भयो होला अब त। पानी पर्न आँटेको हो यो, कस्तो मैला पानी नि भयो। ल okay, nice to meet you.
ल
ल राम्रोसँग जानु,
ओके बाई vlogger.
Take care
ल
Bye bye,
Good day दाइ।
ल ल
thank you. ल आमामा आमामामामामा, क्या छिटो हिँड्नुभयो तपाईँहरू त?
बाई भ्लगर। हामी गफ गर्दै हिँड्यौँ नि त, निकेश र हामी चाहिँ त्यो भाइबिङ खाँदो रहेछ क्या उसको पनि बानी।
ऊ तपाईँ ऊ त्यहाँ खिच्ने भन्दै थियो, अनि त्यही भएर यो हेरेको तपाईँ आइहाल्नुभयो। यस्तो प्याक जाने भएछ माया घुमेर माया। ए यहीँ पो हो त है। ल हामी चाहिँ एकदमै नपु पोखरीमा बसेर फर्किँदै सबैलाई बिदाबारी गरेर आज यस्तो स्याटरडे यस्तो प्याक छ। प्याकको त यस्तो प्याक छ। एक त बाटो नै सानो छ, अर्को त प्याक छ। फेरि यहाँको पार्किङ अनि त्यसपछि यहाँको ड्राइभिङ पार्किङ उस्ता उस्तै क्या गाह्रो। ओभर तातो। यो गाडी कस्तो अल्टर राखेको जस्तो लागेको क्या यो।
यो होइन, अघि चाहिँ अल्टर थियो, यो त होइन,
अघिको अर्कै हो र,
अर्कै त हो।
एकदम चप्पल दोकान छ। ल आज स्याटरडेको चाहिँ यस्तो माहौल छ। एकदमै प्याक छ बिस्तारै, बालबच्चाहरू यता हिँडिरहेको छ। साह्रै अटेरी गरेर हिँडिदिनुहुन्छ क्या दिदी बहिनीहरू फेरि। छिर्छ होला। ल ल ल ल ल यहाँदेखि चाहिँ निस्क्यौँ। ल छोरासँग बाटोमा भेट भएको अवस्था। अब बाई बाई भन्दै न त, बाई बाई।
छोरा जबरजस्ती भागेर भेट्न आएको अवस्था होइन।
जबरजस्ती पिज्जा किन्ने उयोमा भेट्नु आएको है। म मै जत्रो भइसकेछ अब अराङ। ल अब सोनामी जाँदाखेरि कोसँग बस्ने?
कति जाने अब
म त आउँदिनँ, म त अब गएको, म धरान गएको। ल आजको सबै दिनचर्या सकेर म चाहिँ नि finally back to my kitchen छु होइन। अनि किचनमा अब के पकाउँदैछु आज चाहिँ भन्दाखेरि काठमाडौँमा चाहिँ नि होइन कति भएको थियो क्या मैले साग नखाएको। अनि त्यसपछि अब यत्रो बिरामी भएँ होइन, बिरामी भएर पनि साग खानु पाएकै थिइनँ क्या। यहाँ चाहिँ मैले साग पाएकै थिइनँ नि त। अनि आज चाहिँ बल्ल तल्ल चाहिँ साग पाएँ। अनि त्यसपछि साग यहाँ हेर्नु होला। यस मैले साग पनि धुइधाइ गरिसकेको छु होइन, अनि काटेर। सो अब आज यो साग खाने हो। यस्तो पो छ त।
Thank you for watching. Stay tuned, everyone. Do subscribe. Bye. A Gen Z, give me Gen Z.